आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। कार्यक्रम आहतमा राहत विशेषतः फिल्ड रिपोर्टिङका आधारमा प्रसारण गरिने गर्दछ र बीचबीचमा हामी फिल्ड रिपोर्टिङमा देखिएका तस्बिर र बुझाइका आधारमा राज्य सञ्चालनमा प्रत्यक्ष वा परोक्ष रूपमा जोडिनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्दछौँ। आज हामीसँग नेपाली काङ्ग्रेसका उपसभापति एवं पटक पटक मन्त्री भइसक्नुभएका नेता रामचन्द्र पौडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
रामचन्द्रजी, मैले तपाईँको पार्टी परिवेशबाट कुराकानी गर्न चाहेँ। तपाईँले एक महिनाको गणेशमान बलिदान अभियान चलाउनु भयो, सरकारको त्यहाँ ढुकुटीको खर्च पनि भयो पार्टीको कार्यक्रममा। खास प्रशिक्षण चाहिँ के दिनुभएको थियो?
अब यो गणेशमान बलिदान अभियानको दुई तीनवटा उद्देश्य थियो। एउटा त यत्रो ठुलो राष्ट्रमा नागरिक अधिकार ल्याउने, त्यसको लागि चाहिँ नि उहाँले गर्नुभएको जीवनको सङ्घर्ष, उहाँले दिनुभएको त्यागको नमुना र गणेशमानजीले प्रदर्शन गर्नुभएको शौर्य, त्यो आजको सङ्कटापन्न अवस्थामा त्यो एउटा प्रेरणाको स्रोत बन्न सक्छ। त्यसले नेपाली राष्ट्रलाई एउटा यो सङ्क्रमणबाट मुक्तिको बाटो देखाउन सक्छ भन्ने यो जनताको तहमा पुर्याउनु थियो। र आफ्ना नेताको यो चाहिँ जन्म शताब्दीलाई कोठामा मात्र सीमित नराखेर यो चाहिँ नि जनता, आम जनताको माझमा लगेर गणेशमान जन्म शताब्दी हामीले मनायौँ। अर्को कुरा, हामीले यो मुलुकलाई अब कसरी रूपान्तरण गर्ने, कसरी मुलुक चाहिँ नि अब यो 21औं शताब्दीको चाहिँ यो बिचमा आएर अविकसित मुलुकबाट विकासशील राष्ट्रमा नेपाललाई कसरी उठाउने, त्यसको लागि के कस्तो चाहिँ अनुशासन, के कस्तो सङ्गठन, के कस्तो चाहिँ योजना, कल्पना, प्लानिङ कसरी कार्यान्वयन गर्नुपर्छ, त्यो एउटा ट्रेनिङ, एउटा काम गर्ने सिपको विकास र कार्यकर्ताहरूमा एउटा आत्मविश्वास यो जगाउनको लागि पनि ट्रेनिङको आवश्यकता छ।
तपाईँले भन्नुभयो कार्यकर्तामा आत्मविश्वास जगाउन, बलिदानको भावना सिर्जना गर्न र बलिदान गरेका नेता जो हुनुहुन्छ उहाँको सम्मान व्यक्त गर्नका लागि कार्यक्रम गरियो।
र त्यो
तर आज देश महाविपदमा छ, महाप्रलयमा छ, तर नेपाली कङ्ग्रेस जन यति बेला दुलोमा पसेका छन्, उनीहरू गाउँघरमा देखिएका छैनन्।
होइन, नेपाली काङ्ग्रेस दुलोमा पसेको छैन। अब सबै गाउँ गाउँमै हाम्रा साथीहरू छन्, आफ्नो आफ्नो क्षेत्रमा खटेकै छन् र हाम्रा भ्रातृ संस्थाहरू पनि अब चाहिँ आफ्नो ठाउँबाट चाहिँ जे गर्ने सकिन्छ त्यो काम गर्दैछन्।
ए भनेको आजको दिनमा जे जति भएको छ त्योभन्दा बढी कङ्ग्रेसले गर्न सक्ने थिएन, उसको सामर्थ्य पूर्ण रूपमा प्रयोग भएको छ।
नेपाली अब हेर्नुहोस्, अब पूर्ण रूपले त अब सबै सम्पूर्ण त कहाँ सम्पूर्णता हुन्छ, तर जस्तो भन्नुहोस् त नि यो घटना घट्ने बित्तिकै नेपाल विद्यार्थी सङ्घ सडकमा निस्क्यो। यहाँ चाहिँ नि बसमा हिँड्ने यात्रीहरूलाई जथाभावी चाहिँ नि गर्न थाले होइन। उसले चाहिँ नि भन्यो जति मूल्य हो त्यो लिएर सङ्कटको फाइदा लिन पाउँछौ, ए के गर्यो भनेर बसको कठालो समात्न पुग्यो। व्यापारी माइकिङ गरेर चाहिँ यो चाहिँ कालो बजारी नगर, महँगी नगर भनेर चाहिँ नि माइकिङ गर्न पुग्यो। गाउँमा त्यहाँ उसमा टुँडिखेलमा सारा ठाउँमा मान्छेहरू देशभरि एउटा चाहिँ बना टाल पाल हालेर बसेका छन्। अब चाहिँ त्यहाँ सेनिटेसनको प्रब्लम छ, सफाइको अभियानमा जुट्न पुग्यो। अब यसरी हाम्रो कति भ्रातृ संस्थाले काम पनि गरेका छन् र त्यस्तै गरेर हाम्रो कार्यकर्ताहरू ठाउँ ठाउँमा गइराखेका छन्, गाउँ गाउँमा गएका छन्, राहत दिइरहेका छन्।
ए नेपाली कङ्ग्रेस र उसको भातृ सङ्गठनहरू सडकमा निस्के, टुडीखेल पुगे, जिल्ला सडकहरू र काठमाडौँ बाहेक अन्त कतै पुगेनन्।
नेपाल विद्यार्थी सङ्घ पुग्यो होइन, गाउँमा पनि त्यही गरेका छन्। गाउँ हाम्रा कार्यकर्ताहरूले जिल्लामा पनि त्यही गरे।
म विभिन्न ठाउँ पुगेको छु उपसभापतिज्यू, तर गुनासो के छ कि पार्टीका कार्यकर्ताहरू जो अघिपछि सामान्य कुरामा पनि सलबलाउँथे यति बेला मौन प्राय छन्, उनीहरूको नाकमुख देख्न पाइएको छैन।
खै अब त्यो कुन ठाउँमा त्यस्तो पर्यो, तपाईँले गएको ठाउँ मलाई थाहा छैन।
म भूकम्प पीडित अधिकांश क्षेत्रमा पुगेको छु।
तर कुरा के हो भन्दाखेरिमा गाउँ गाउँमा उनीहरू आफै पनि भूकम्प पीडित छन्। अब भूकम्पबाट पीडित भएका जनताको चाहिँ उद्धारमा पनि लागिराखेका छन् राहत दिलाउनको लागि चाहिँ प्रशासन गुहार्नेदेखि लिएर चाहिँ अरू चाहिँ संस्थाहरू गुहारेर चाहिँ राहतहरू जम्मा गरेर गाउँ गाउँमा पुर्याउने काम पनि हाम्रै साथीहरूले गरि नै रहेका छन् र त्यसको रेखदेख गर्ने काम पनि गरेका छन्। अब कतिपय कुराहरू त चाहिँ उनको हातमा भर्खरै केही छैन होइन, अब भन्नु पर्यो सरकारलाई, भन्नु पर्यो डोनरलाई, अरू दाताहरूलाई, त्यतापट्टि खोज्ने पनि काम गरेका छन्। अब त्यो काम गरेकै छैनन् भन्ने कुरा होइन, उहाँ हाम्रो साथीहरू पनि विभिन्न क्षेत्रमा खटेका छन्।
जस्तो मान्न सकिन्छ तपाईँको 12 जिल्ला अथवा 14 जिल्ला जति प्रभावित छन् ती जिल्लाका कङ्ग्रेस जन अथवा माओवादी जन अथवा एमाले जन सबै प्रभावित भए, तर बाँकी जिल्लाका कङ्ग्रेस जन अथवा अरू कुनै जुनसुकै जन पनि प्रभावित छैनन्, उनीहरू आउन सक्थे, उनीहरूलाई परिचालन गर्न सकिन्थ्यो। तपाईँले पूर्वदेखि पश्चिमसम्म बलिदान अभियान चलाउनु भयो तर त्यसको प्रभाव देखिएन,
अब यस्तो छ, त्यहाँबाट के छ भने जस्तो तराईतिर त जहाँ जहाँ प्रभाव परेन त्यहाँको साथीहरूले आफूले पनि जो सकेको उठाएर अब चाहिँ के अरे त्यहाँ चाहिँ राहत उठाएर चन्दा उठाएर अब खाद्यान्न सद्यान्न जे जे बटुल्न सक्ने बटुल्दै यता पठाउँदै त गरिराखेका छन्।
तर त्यो परिणाम शून्य भयो उपसभापतिज्यू।
त्यसैबाट उनीहरूले उहाँबाट पठाउने हो। यहाँ आउँदाखेरि त मान्छे मात्रै ठेलिन आएर के गर्ने, उनीहरूलाई चाहिएको कुरा दिनु पर्यो, पाल दिनु पर्यो। अहिले त सबभन्दा पहिले पालको माग भयो नेपालमा, अहिले पाल छैन तपाईँको कार्यकर्तासँग।
ए भनेपछि 20 दिनसम्म जनताले पाल पाइएन भनेको छ उपसभापतिज्यू, अन्नपात पाइएको छैन भनेको छ, तर कङ्ग्रेस चाहिँ देशव्यापी रूपमा उठाइराखेको छ, सरकार पनि लागिराखेकै छ, कहाँ गयो त्यो?
पाल चाहियो हो, पाल दिइराखेका छन्, भएसम्म ल्याएका छन्, पुगेका छैन। एकैचोटि खनी हो नि, एकैचोटि यो आपत्ति खनी हो। त्यस कारण चाहिँ कहाँ मात्रै दिने भन्ने कुराहरू चाहिँ भयो। त्यस कारण चाहिँ अब अहिले बिस्तार बिस्तार आएको जति दिँदै पुर्याउँदै वितरण गर्दै सकेसम्म मान्छेलाई ओतको व्यवस्था यो भइराखेको छ, अलिकति खाने व्यवस्था, औषधिको व्यवस्था, यसलाई चाहिँ सप्लाई गर्ने, यसलाई चाहिँ पुस गर्ने, धकेल्ने, अब गाउँमा पुर्याइदिने, यो चाहिँ काम चाहिँ यही कार्यकर्ताहरूले प्रशासनसित पनि मिलेर गर्ने त त्यही त हो।
म तपाईँलाई एउटा त्यस्तो व्यक्तिको बोली सुनाउँछु जसले भूकम्पमा आफ्ना आमा बुवा दुवैजना गुमाउनु भयो। मदन राज गिरी हुनुहुन्छ, ठुलो श्रीबारीको सिन्धुपाल्चोकको, उहाँ युएईमा हुनुहुन्थ्यो, फर्केर आउनुभयो। उहाँ भन्दै हुनुहुन्छ कि सत्ता पक्ष पार्टीहरू कसैको नाकमुख देखिएको छैन। मदन राज गिरीको बोली।
आज यो ठुलो सिरुवारी गाविसमा तपाईँको यत्रा मान्छेहरू, यतिका मान्छे 70 जना होइन लास भएको अवस्था छ। तपाईँको यति हुँदासम्म पनि सरकारका कुनै पनि पक्ष यहाँ आएर केही पनि गरेको जस्तो मलाई लाग्दैन, केही पनि गरेकै छैन।
आश टुटेको अवस्था,
आश टुटेको छ। तपाईँको 13-13 दिन बित्दा पनि यहाँ केही भएन। दुःख लाग्दो घटना यो छ।
उपसभापतिज्यू, म 13औं दिनको दिन उहाँको घरमा पुगेको थिएँ। उहाँ भन्नुभएको छ आश टुटेको छ, हामी राज्य संयन्त्रसँग जोड्न सकेनौँ, हामीले राजनीतिक दलको कुनै आश्रय पाएनौँ, अहिले हामी अभिभावक विहीन छौँ, टुहुरो छौँ, बाबुआमा त गुमायौँ, पार्टी र सरकार पनि गुमेको अवस्थामा छौँ भनेर भन्नुभएको छ।
अब मदन गिरी पनि सत्य हुन सक्नुहुन्छ, किनभनेदेखि उहाँको गाउँमा संयोगले कोही नपुग्या हुनसक्छ हगि। अब अरू साथीहरू जसो आफ्नो आफ्नै गाउँमा रन्थनिएका हुन सक्छन्। अब बाहिरका मान्छे कताबाट त्यहाँ पुग्ने कहाँ पुग्ने भन्ने कुरा मेसो नपाएको हुनसक्छ। यो त सडनली आएको घटना हो नि। त्यसो भएको हुनाले एकाएक चाहिँ जुन कुरा चाहिँ आपत्ति आयो त्यसमा चाहिँ को पुग्यो को पुगेन। तर कुरा के भनेदेखि अहिले पनि म भन्छु, जस्तो हामीले तुरुन्तै हामीले भ्रातृ संस्थाहरू सबैलाई बोलायौँ, जिल्लालाई परिपत्र पठायौँ, अब गाउँ गाउँमा समिति बनाऊ, जिल्ला स्तरमा समिति बनाऊ, नगर गाउँ वडामा चाहिँ समिति बनाऊ र अनि राहत कार्यमा जुट भनेर परिपत्र हामीले यहाँबाट जारी गऱ्यौँ र हाम्रा भ्रातृ संस्थाहरूलाई मिटिङ बोलाएर कार्यक्रम बनाएर कार्यक्रम लागू गर्न थाल भनेर चाहिँ हामीले निर्देशन दियौँ। हाम्रा चाहिँ शुभेच्छुक संस्थाहरूलाई निर्देशन दियौँ। त्यसमध्ये हाम्रा चाहिँ शुभेच्छुक डाक्टरहरू थिए भने उनीहरू बिरामीको सेवा गर्न गए, इन्जिनियर थिए भने घर भत्केको ठाउँमा हेरिदिन गए। अब यो सबै कुराहरू चाहिँ आफ्नो आफ्नो किसिमले जो सकेको परिचालित भएको छ। हुनसक्छ तपाईँले भने जस्तो अथवा अहिले जनताले चाहे जस्तो सबै नहोला, म सबैको दाबी पनि गर्दिनँ। सबै कुरा हामीले चाहिँ राम्रैसँग चल्यो भनेर भन्ने पनि म त्यो के अरे त्यो दावा गर्दिनँ म। तर म यति भन्छु कि गर्दै नगरेको कुरा चाहिँ होइन, तर गर्दा गर्दै पनि नभ्याएको चाहिँ हो।
आज तपाईँकै पार्टीको कार्यकर्ता, मैले एकछिन रोक्न चाहेँ रामचन्द्र पौडेलजी, उपसभापति हुनुहुन्छ, तपाईँको पार्टीको यति बेला तपाईँले साङ्गठनिक रूपमा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरिराख्नु भएको छ।
र अब
दीपक लामा जो नुवाकोटको क्षेत्रीय समितिको उपाध्यक्ष उपसभापति पनि हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ हाम्रा नेता कार्यकर्ताले हाम्रै फोन उठाउन छोडे, विपदको बेलामा हामीले पार्टीको संरक्षण पाएनौँ, सरकारसँग पहुँच स्थापित गर्न सकेनौँ। दीपक लामा सायद तपाईँ पनि चिन्नुहुन्छ।
अब चाहिँ नि हाम्रो यहाँबाट निर्वाचित भएर जानुभएको सभासदज्यूहरू, नेताजीहरू पनि यहाँ फर्केर पनि आउनुभएको अवस्था छैन। त्यस कारणले हामी चाहिँ अब यो सञ्चार माध्यमबाट हामी चाहिँ उहाँहरूले के आग्रह गर्न चाहन्छौँ भने केही राहतका सामग्री सहित यो ठाउँको जनताले केही राहत हुने गरी यहाँ आइदिनलाई आग्रह गर्दछु। किनभने अब चाहिँ नि हामीले अहिले फोन गर्दा नि उहाँले फोन उठाउनु नै हुन्न। हेर्नुहोस्, सभासदज्यूहरूले अब यहाँबाट निर्वाचित सभासद चाहिँ अर्जुन सिंह केसीजी हुनुहुन्छ।
हस्,
अब सुन्नुहोस्, अर्जुन नरसिंह केसी अमेरिका हुनुहुन्थ्यो यो भूकम्प जाँदा, भर्खरै उहाँ आइपुग्नु भएको छ।
यो अस्ति मात्रै लिएको कुरा हो।
अब त्यसपछि जगदीश नरसिंह केसी भुइँ गाउँमै हुनुहुन्थ्यो, त्यसपछि सँगसँगै जहाँ जहाँ घटना घटे त्यहाँ पुग्नु भएको छ है। त्यस्तै गरेर चाहिँ हाम्रो प्रकाश महत, हाम्रो त्यहाँको त्यो जिल्लाका नेताहरू गइरहेका त छन् त्यहाँ, पार्टीका साथीहरू जाँदै नगएका त होइनन्, तर मान्छे सबै ठाउँ त एउटा मान्छे के अरे कुनै पनि मान्छे सबै ठाउँ नपुग्या हुनसक्छ, तर कतिपय ठाउँमा साथीहरू नपुग्या होला, तर मान्छेहरू त फिल्डमा छन्।
जस्तो पार्टीको एउटा संयन्त्र हुन्छ त्यो पुगेन, सरकारको संयन्त्र हुन्छ त्यो पुगेन, गुनासो व्याप्त छ। आज सामान्य जनले मात्र गरेको छैन, एउटा जिम्मेवार कार्यकर्ताले पनि गरिराखेको स्थिति छ। उपसभापतिज्यू,
अब हेर्नुहोस्, कुरा के हो भने जहाँ जहाँ नेगेटिभ कुराहरू मात्रै खोजेर प्रचार गर्ने हो भने त जति पनि सकिन्छ, तर अहिलेको अवस्थामा जसले जहाँ जे सक्यो त्यो गर्ने हो। र त्यसको लागि अब अलिकति मान्छे साथीहरूको एउटा गुनासो के छ भनेदेखि सभासदहरूकै पनि समस्या छ, अब पार्टीका नेताहरूकै समस्या छ। गाउँमा आएन भन्छन्, जाउँ भनेदेखि के लिएर आइस भन्छन्, त्यसै जानु पनि भएन। समस्या त यो पनि छ होइन, भन्दा भन्दै लाने कुरा पनि केही हुँदैन, खै किन ल्याइनस् के ल्याइस् हामी त यस्तै छौँ भन्छन्। त्यो प्रब्लमबाट पनि गुज्रिएको छ। बिस्तारै सामानहरू पनि पठाएर बिस्तारै राहतको व्यवस्था गरेर जनताको बिचमा जाने कुरा पनि यो चाहिँ नगरे चाहिँ होइन,
भनेपछि नेताले पनि बाध्यताले जनतालाई छल्या रहेछन्।
छलेको होइन। जनताले जान नसकेको खोज्दा खोज्दै यहाँ जो मेसो जुटाउन पर्यो नि त जानुभन्दा अगाडि छल्या हो र।
आज 20-21 दिनसम्म पनि जो मेसो जुट्न सकेन उपसभापतिज्यू।
अब हेर्नुहोस्, अब कति नजुट्या त होइन नि, यत्रो गाउँ गाउँमा पुगेको छ राहतहरू, यत्रो चाहिँ देशभरि चाहिँ मान्छेहरू पाल्टा जानुहोस् त हेलिकप्टर लिएर अहिले राहतै देख्नुहुन्छ सबै गाउँका डाँडा काँडा होइन। त्यो त पुग्यो नि त, कसरी पुग्यो?
तर कतिपय डाँडामा हामी देख्न सक्छौँ केही पनि छैन।
डाँडा काँडामा तपाईँ रातै देखिरहनुहुन्छ। अहिले हेलिकप्टर लगाएर सबै देशभरि यत्रो ठुलो एरिया घुम्नुहोस् तपाईँ, जानु बारपाकदेखि लारपाकसम्म होइन, जहाँसुकै त्यो त पुगिरहेको छ। त्यस कारण तर सबै ठाउँ नपुगेको हुनसक्छ, त्यसलाई म भन्दिनँ कि चाहिने सबै ठाउँ पुग्यो, किन गर्दा गर्दै नभ्याएको हुनसक्छ।
अब सबै ठाउँमा पुग्नलाई हाम्रो हेलिकप्टरको पहुँच नपुग्ला, तर हामी गाडीमा जहाँसम्म पुगेका छौँ कतिपय ठाउँहरूमा पुग्दै पुगेको छैन, जहाँ पुगेको छ त्यो पनि हात्तीको मुखमा जिरा छ।
हो त्यो चाहिँ म पनि मान्छु। हेर्नुहोस्, सबै ठाउँ पुगेन, पुग्नै बाँकी छ, सबै ठाउँ जनता अझै पनि कति ठाउँमा जनता अलपत्रमा होलान्, यस्तो भौगोलिक विकटता भएको देश छ। अब गभर्मेन्टले पनि, म त पहिले दिनमै सुरुमै अब यो त यो आपत आयो होला है सबै, म त अझ अहिले भन्छु, म त ल जस्ताबाट ल, मैले त उही दिन भने प्रधानमन्त्रीलाई, मैले साथीहरूलाई मैले भने ए हेर्नुहोस् है, यो बर्खालाई थाम्न सक्दैन पालले होइन, हामीले चाहिँ थाहै दिनु पर्यो, त्यो तत्कालै भत्किएका घर ठडिँदैनन्, त्यस कारण चाहिँ जस्ताको व्यवस्था गरिदिउँ, जनता आफै चाहिँ ओत लगाएर बस्छन्। वर्षा ठुलो चाहिँ मनसुन वर्षा आएपछि त धान्न गाह्रो होला, त्यो कुरा म फ्रम the day one भनिरहेको छु। त्यस कारण चाहिँ नि हामीले चाहिँ नि राहतको सम्बन्धमा जनतालाई कसरी सुरक्षा दिने, कसरी बचाउने, आपत्तिबाट कसरी उद्धार गर्ने, अब भविष्यमा प्लानिङ कसरी गर्ने, एउटा चाहिँ नि दिगो चाहिँ नि एउटा त्यो बस्ती व्यवस्थाको प्रबन्ध कसरी गर्ने, त्यो कुरा पनि हामी एक्सर्साइज गरिराखेकै छौँ। र म त भन्छु वास्तवमा भन्ने हो भनेदेखि अब नेपाललाई एउटा नयाँ किसिमले सोच्न जरुरी छ। अब जुन सङ्कट र जुन आपत्ति विपत्ति हाम्रो मुलुकमा आयो, अब हामीले यो विपत्तिबाट हामी माथि उठ्नको लागि यति कठोरताका साथ हामी अब मैदानमा ओर्लनु पर्छ र यति दृढताका साथ हामीले काम गर्नुपर्छ कि हामीले त्यति मात्रै होइन, योजना दिमाग पनि अब हामीले चाहिँ नि ख्याउनु पर्ने अत्यन्त जटिल अवस्था आएको छ। हामीले त्यस्तो प्लानिङ गर्नु पर्यो, कस्तो हाउसिङको व्यवस्था, घरहरू भवनहरू कस्ता बनाउने, कहाँ कहाँ बनाउने होइन, बस्ती विकास कुन ढङ्गले गर्ने, कस्तो किसिमको रूपमा अब चाहिँ हाम्रो निर्माण हुनुपर्छ। हामीले मागेर मात्रै कति निर्वाह चल्छ, बार्का चल्दो रहन्छ, जुङ्गा चल्यो कुरा बुझ्यो, मैले त देखिसकियो। अहिले भर्खरै चाहिँ यहाँ खरबौँ रुपियाँ हामीलाई आवश्यकता परेको छ, अहिलेसम्म विदेशी सहायता भनेको 2 अरब पनि जम्मा भएको छैन हगि। त्यसो भएको हुनाले हामीले आफ्नै साधन र स्रोत जे छ हामीसँग उपलब्ध, हाम्रो ढुङ्गा, हाम्रो माटो, हाम्रो चाहिँ काठ, हाम्रो चाहिँ बाँस होइन, हाम्रो जे चिज छ हामीसँग त्यसलाई उपयोग गरेर हामीले चाहिँ आफूलाई चाहिँ सर्भाइभ गर्नुपर्ने जरुरी छ।
उपसभापतिज्यू, तपाईँले एउटा महत्त्वपूर्ण यात्राको कुरा गरिराख्नु भएको छ। समृद्ध नेपालको बाटो तय गर्न सक्छौँ हामीले, फेरि पनि प्रकोपबाट यस्तै गरी बिजोग अवस्थामा पुग्न नपर्ने खालको दिन हामीले पाउन सक्छौँ भनिरहँदा सारथी महत्त्वपूर्ण कुरा हुन्छ। सारथी अहिले सरकार बनेको छ। के तपाईँ यी सबै पृष्ठभूमिबाट हेर्दा सरकारको भूमिकाबाट सन्तुष्ट हुनुहुन्छ?
अब यो राजनीतिमा सरकारमा बाहिर बस्ने मान्छेको एउटा सोच हुन्छ, सरकारमा बस्नेको एउटा बाध्यता हुन्छ, त्यो जहिले पनि हुने कुरा हो। तर अब मलाई के लाग्छ भनेदेखि यो जुन किसिमको आपत्तिको बेला छ, जो जस्तो प्रकृतिको चाहिने विपद नेपालमा आइपर्यो त्यसलाई चाहिने सामना गर्नको लागि अलि व्यापकताको आवश्यकता चाहिँ म पनि मान्छु। अलि व्यापकता, अलि तत्परता, अलि प्रम्प्टनेस, अलि चाहिँ नि इनिसिएटिभ होइन, र तुरुन्तै तुरुन्तै दिमागले सोचेर चाहिँ एउटा चाहिँ वार फुटिङमा काम गर्ने भन्छ नि, यस्तै बेलालाई हो। वार फुटिङमा लडाइँको बेलामा कहाँबाट गोली आउँछ त्यो पनि छल्न जान्नु पर्यो र त्यो कता हान्ने हो त्यो पनि जान्नु पर्यो कि। त्यो कति क्विक माइन्डले, कति चाहिँ एउटा के भन्छ प्रेजेन्स माइन्डले चाहिँ नि तपाईँले काम गर्नुपर्छ। अब त्यो चाहिँ बाहिरबाट हेर्दाखेरिमा के गरे होला जस्तो पनि लाग्न सक्छ हेर्नु होइन, ए अलि यसो भए हुन्थ्यो कि म भए के गर्थेँ कि भन्ने मान्छेलाई लाग्नु स्वाभाविकै पनि हो हेर्नुहोस्।
तपाईँलाई पनि अचम्म लागिराखेको छ। तपाईँले एउटा मनको प्रश्न भन्नुभयो, म भएको भए केही गर्थेँ कि भनेर। यदि आजको दिनमा रामचन्द्र पौडेल प्रधानमन्त्री हुनुभएको भए के गर्नुहुन्थ्यो?
होइन, मैले दाबी गर्न त मिल्दैन हेर्नुहोस्, मै मात्रै भए सबै ठ्याकठुकै हुन्छ। अहिले भर्खरै चाहिँ म भएदेखि त यी गाउँमा कोही पनि नाङ्गा रहन्थेनन् भनेर मैले भन्न सक्दिनँ हेर्नुहोस्।
तर
तर मैले एउटा कुरा चाहिँ के भन्न सक्छु भनेदेखि चाहिँ नि अलिकति काम चाहिँ नि यो नेपालमा कस्तो, मैले त आजसम्म मैले जति जिन्दगीमा काम गरेको छु नि, यो पर्खेर, आदेश पर्खेर, कानुन पर्खेर, नियम पर्खेर, प्रक्रिया पर्खेर, यता होला उता होला भनेर यो जोखाना हेरेर चाहिँ काम गर्नेले काम गर्दैन हेर्नुहोस् है। यहाँ त चाहिँ नि देश र जनताको हित चिताएर होइन, भलो मनसायले चाहिँ नि मुलुकको हितमा के चाहिँ कुरा ठिक हो भन्ने कुरा आफैले डिसिसन गरेर सकेसम्म प्रक्रियालाई पनि मिलाउँदै अनि आफूले चाहिँ एउटा तत्कालीन डिसिजन होइन त्यो चाहिँ आवश्यक पर्छ हेर्नुहोस्। क्विक माइन्डेड के एउटा चाहिँ एउटा तत्कालीन चाहिँ सोच बनाएर चाहिँ तुरुन्तै तुरुन्तै निर्णय गरेर तुरुन्तै तुरुन्तै कार्यान्वयनमा जाने होइन, र त्यो चाहिँ कुरा चाहिँ जरुरी छ हेर्नुहोस्। अहिले जस्तो भन्नु साधन स्रोत हामीसँग के छ कसो छ यो भन्न थाल्यो भने गर्दैन त्यसले काम होइन।
विधि र प्रक्रिया हेर्न थालियो भने पुग्दैन।
हामीसँग छ साधन स्रोत, काम गर्न थालौँ आउँछ होइन, नभए त्यही बाँस काटेर चिरेर भने पनि प्लास्टर गरेर चाहिँ घर बनाइदिउँ त 20 वर्ष 50 वर्षलाई चाहिँ नि चल्छ भनेर चाहिँ अब त्यो किसिमको सोच चाहियो। हामीसँग जे छ, हाम्रो ढुङ्गालाई कसरी जोड्ने, हाम्रो घरलाई कुन तहको बनाउने, कुन हैसियत, त्यो सबै कुराहरू, बस्ती कहाँ बसाउने, त्यसको लागि डिसिजन अझ चाहिँ एउटा यस्तो संयन्त्रको अहिले जरुरी छ जुन संयन्त्रले वास्तवमा भन्ने हो भनेदेखि सबै अधिकारको प्रयोग गर्न सकोस्। भूमि सुधारको अधिकार
त्यो भने राष्ट्रिय राजनीतिक दलको संयन्त्र हो कि कस्तो?
एउटा राजनीतिक दलको समय होइन, सरकारी संयन्त्र नै भन्नुहोस्, एउटा प्राधिकरण भन्ने गरेका छन् हिजो आज होइन, जस्तो अधिकार अथोरिटी भन्छन्, के के भन्छन्, अधिकार सम्पन्न एउटा चाहिँ त्यस्तो निकाय चाहिँ हुन पर्यो जसले भूमि सुधारको अधिकार पनि प्रयोग गर्न सकोस्, वनको अधिकार पनि प्रयोग गर्न सकोस्, अरू चाहिँ के अरे जलस्रोतको अधिकार पनि प्रयोग गर्न सकोस् र तत्काल चाहिँ सबैको अधिकारलाई चाहिँ प्रयोग गरेर त्यो सङ्कट सामना गर्नको लागि काम गर्न सकोस्। बस्ती बसाल्नु पर्यो, त्यहाँको बस्ती यहाँ ल्याउनु पर्यो।
त्यो सबैका लागि त हामीसँग सरकार छँदैछ नि।
हो, सरकारले चाहिँ त्यो प्रम्प्टनेस देखाउनु पर्यो, सरकारले त्यो अनुसार चाहिँ युद्ध स्तरमा काम गर्नु पर्यो। तर अहिले के मैले के देखिरहेको छु भनेदेखि सरकारको विभिन्न निकायहरूको बिचमा जति कोअर्डिनेसन हुनुपर्ने हो त्यति अझै हुन सकिरहेको छैन। गृह मन्त्रालय भन्छ म त विपद के अरे राहत के अरे दैवी प्रकोप को चाहिँ गृह मन्त्रालय भन्छ, तर अरू मन्त्रीहरू भन्छन् दैवी प्रकोप पर्दा रेस्क्यु गर्ने अपरेसन गर्ने त तिमीले हो, घर बनाउने त मैले हो नि भन्छ अर्को हाउसिङ मिनिस्टरले, होइन? अनि त्यहाँबाट चाहिँ त्यो जग्गा त मैले मिलाइदिने हो नि भन्छ भूमि सुधार मन्त्रीले, होइन? वन त मैले नभने काट्न पाइँदैन नि भन्छ अर्को मन्त्रीले, होइन? अब यहाँ त यस्तो चाहिँ यो आपूर्ति त मैले गर्ने हो नि, मेरो जिम्मा छ भन्छ आपूर्ति मन्त्रीले। यो सबै कुराहरूलाई सबैलाई एकीकृत गरेर चाहिँ अट्याएर सबै अधिकारलाई प्रयोग गरेर सबलाई कोअर्डिनेट गर्ने, के सबलाई समन्वय गर्ने एउटा चाहिँ समन्वय यन्त्रको जरुरी छ।
तपाईँले यो भन्दै हुनुहुन्छ कि भूकम्पलाई केन्द्रित गरेर एउटा यस्तो संयन्त्र बनाऊ।
यो विपदलाई केन्द्रित गरेर एउटा यस्तो संयन्त्र, मैले प्रधानमन्त्रीजीलाई भन्छु कि प्रधानमन्त्री आफैले यो सबैलाई चाहिँ समातेर चाहिँ पुरा समन्वय गर्नु पर्यो, होइन? अब या त उहाँले एउटा संयन्त्र निर्माण गर्नु पर्यो, त्यस्तै संयन्त्र निर्माण गरेर ल गर बाबु भनेर भन्नु पर्यो, होइन? अब या त चाहिँ अब उहाँले त उहाँ यत्रो त्याग गरेको, पुरानो लामो दुःख पाएको, होइन, राष्ट्रको लागि चाहिँ यतिन्जेल त तपाएको मान्छेले राष्ट्रको लागि त सोच्नु पर्यो नि त, यो बेलामा आपत्तिमा कसरी चाहिँ पार हुन्छ देश भनेर।
यति बेला देश विपदमा छ, हामीले व्यक्तिप्रति अलिकति खरो बोल्दाखेरि तपाईँ यो भन्न सक्नुहुन्छ कि प्रधानमन्त्रीको भूमिका कमजोर भयो, सुस्त भयो, राष्ट्रिय विपद जुन परेको छ त्यसलाई मेट्ने खालको भएन।
होइन, त्यसरी त मैले भन्न खोजेको होइन, मैले यसो गर्नु पर्यो मात्रै भने हो। यो सनातनी तरिकाले चाहिँ प्रधानमन्त्रीले चाहिँ नियम कानुन मन्त्रीहरू आफै आफै कार्यविभाजन आफ्नो क्षमता आफ्नो आफ्नो विभागको क्षेत्राधिकारभित्र रहेर काम गर्नुहोस् भनेर मात्रै चल्दैन। मेरो भनाइ सबैको क्षेत्राधिकार र टुप्पी समातिहाल्नुपर्छ प्रधानमन्त्रीले, होइन? ल यसरी जाऊँ भनेर चाहिँ उहाँले ठ्याक ठ्याक त्यो ल गृहमन्त्री यो गर, ल चाहिँ अब आपूर्ति मन्त्री यो गर, ल वन मन्त्री यो गर, ल भूमि सुधार मन्त्री यो गर, ल आवास मन्त्री यो गर, होइन, ल पानी मन्त्री खानेपानी मन्त्री यो गर, यो जम्मै ठ्याक ठ्याक उहाँले डिसिजन दिनु पर्यो र त्यो कोअर्डिनेसन त्यहाँबाट हुनु पर्यो।
उहाँले दिन त पर्यो, तर त्यसबाट
कोअर्डिनेसन हुनु पर्यो प्रधानमन्त्रीको कार्यालयबाट, या त
प्रधानमन्त्रीले गर्नुपर्ने त त्यही हो, तर तपाईँले अपेक्षा गर्न सक्नुहुन्छ त्यो हुन्छ भनेर।
प्रधानमन्त्रीको कार्यालयबाट त्यो चाहिँ आफैले उहाँले त्यति गर्नु पर्यो, अथवा उहाँलाई अलिकति बुढो उमेरको कारणले स्वास्थ्यको कारणले जम्मै कुरा चाहिँ नि ऊ छ भने उहाँले सहयोगी एउटा लिनु पर्यो, सहयोगी भने एउटा संयन्त्र बनाउनु पर्यो, सहयोगी संयन्त्र अथोरिटी एउटा खडा गर्नु पर्यो, होइन? उहाँले त्यसरी जानु पर्यो नि।
उपसभापतिज्यू, आज देश बिरामी छ, देश महासङ्कटमा छ, यति बेला हामी कोही प्रधानमन्त्रीको स्वास्थ्य उमेरका कारणले गर्दा अल्झिने स्थिति हो कि होइन?
होइन, स्वास्थ्यले अल्झिने त होइन नि, अल्झिनै परेको त छैन नि त, अल्झिनै परेको छैन, अल्झिनै परेको छैन।
तर तपाईँले जुन गतिशीलता अपेक्षा गर्नुभएको छ त्यो पाउनु भएको छैन,
तर मैले के भन्छु भनेदेखि चाहिँ नि यी कि त सबै अधिकार प्रधानमन्त्रीले प्रधानमन्त्री कार्यालयमा ल्याएर अहिलेदेखि चाहिँ समन्वय गर्नु पर्यो, होइन? हिजोको चालाले चल्दैन कि भनेदेखि एउटा अथोरिटी बनाएर चाहिँ नि त्यसलाई चाहिँ समन्वय गरेर लगाउनु पर्यो।
किन रोकिरहेछ त? तपाईँहरू त सत्तारूढ दल, तपाईँहरू त
गर्दै हुनु होला मेरो विचारमा, गर्दै यो चाहिँ संसदमा पनि यो कुरा उठ्यो, होइन? अब यो पार्टीमा पनि यो कुरा उठेको छ र सर्वदलीय संयन्त्रमा पनि यो कुरा उठेको छ। अब सायद त्यसलाई गर्नको लागि सत्तारूढ पार्टीहरूका बिचमा पनि यो कुरा चाहिँ नि अब चलिराखेको छ। त्यस कारण यसलाई एक्जिक्युट गर्नको लागि त एउटा प्रधानमन्त्रीले मात्रै गर्ने होइन, क्याबिनेटले डिसिजन गर्नु पर्यो, रुलिङ पार्टीहरूको बिचमा अन्डरस्ट्यान्डिङ हुनु पर्यो। एमाले, काङ्ग्रेस, राप्रपा को को सत्तामा छन् तिनीहरूका बिचमा चाहिँ एउटा कमन डिसिजन भएर अनि निर्णयमा पुग्न त पर्यो नि।
अब झन्डै झन्डै महिना दिन बितिसक्यो, हामीले अहिलेसम्म निर्णय गरेका छैनौँ भनेपछि कार्यान्वयनको तहमा कहिले पुगौँला?
त्यसलाई त it will take time हो। वास्तवमा चाहिँ अहिलेसम्म निर्णय नगर्दाखेरि कार्यान्वयन गर्नलाई अझ पर धकेलिएको कुरालाई हामीले स्वीकार्नै पर्छ हगि। तर म के भन्छु भनेदेखि समय त यो लाग्यो नि, परिस्थितिले गर्दाखेरिमा के गर्ने, कसो गर्दा हुन्छ, के गर्दा हुन्छ भनेर अहिलेसम्म सोचियो। संसद हिजो मात्रै बन्द भएको छ, संसद चाहिँ बोलाइकन उहाँको सबैको राय पनि लियो नि त, संसदको राय लियो, आज चाहिँ नि संसदको चाहिँ एउटा समिति बनाएको थियो, विशेष अनुगमन र चाहिँ गर्ने समिति। त्यो समितिको बैठक पनि बस्यो। त्यो बैठकले चाहिँ अहिले चाहिँ सदस्यहरूलाई अनुगमनमा पठाउने र सरकारसँग सारा रिपोर्ट के के गरेको छ भन्ने कुरा लिएर अनि सरकारलाई चाहिँ अब त्यही अनुसारको फेरि निर्देशन दिने भन्ने कुराको आज तयारी सुरुवात गरेको छ। त्यस कारण चाहिँ अब एउटा सेप त लिन्छ।
मानिसहरूले के भनेका छन् भने यति बेला जुन बनोट छ सरकारको र जुन गतिशीलता छ त्यसले पुग्दैन, अब राष्ट्रिय सरकार आवश्यकता भयो, त्यो नभई हुँदैन भन्ने कुरा पनि आएको छ। तपाईँको भनाइ के छ यसमा?
अब राष्ट्रिय सरकारको सम्बन्धमा म चाहिँ के छ भनेदेखि हामी खुला छौँ, अब हामी तत्पर छौँ भनौँ न। अब प्रधानमन्त्री पनि तयार भयो जस्तो लाग्छ मलाई, ठिक छ गरौँ, गर्ने भए गरौँ भन्ने विकल्पको होइन।
उहाँ आफ्नो विकल्प दिन तयार हुनुहुन्छ?
राष्ट्रिय सरकार एउटै सरकारमा सबै पार्टीलाई लिएर संयुक्त सरकार बनाएर चलाउँ भन्ने कुरामा उहाँ पनि तयार हुनुहुन्छ। सबै पार्टीलाई आमन्त्रण गर्न, सबै पार्टीलाई समेटेर लान। तर एउटा कुरो मेरो के यहाँनिर के छ भनेदेखि आज हामीलाई एकातिर स्थानीय निकायको अभाव अत्यन्त खड्क्यो। अहिले जिल्ला जिल्लामा बिचरा चाहिँ त्यो एलडिओ र सिडिओले मात्रै जुन सेवा प्रदान गरेका छन् त्यो पनि धन्न गरेका छन् भन्नुपर्छ है। गाविस सचिवले बिचरा जे गरेका छन् त्यसलाई पनि धन्न गरेका छन् भन्नु, तर त्यो पुगेको छैन। त्यसले जनताले चाहिँ आज गाउँ गाउँमा जुन सुविधा सबै गाउँमा जसरी पुग्नुपर्ने हो, जनप्रतिनिधि भएको भए यस्तो हुन्थेन। यसको एउटा कमजोरी चाहिँ यहाँ चाहिँ यो जनप्रतिनिधिको अभाव पनि हो।
तर त्यो भनेर आजको आजै हामी निर्वाचन गर्न सक्दैनौँ।
स्थानीय निकाय नहुनु एउटा चाहिँ नि खड्केको छ अहिले, त्यसले गर्दा यत्रा दिनसम्म ढिलोसम्म पुगेको छैन। अर्को कुरा के छ भनेदेखि यो संविधानमा अनावश्यक ढिलाइ भएको छ, सहमति किन नगर्ने? त्यस कारण चाहिँ संविधानमा पनि सहमति गरौँ, स्थानीय निकाय निर्वाचन गर्ने कुरा पनि कबुल गरौँ, सरकारमा बसौँ, चुनाव गराइदिउँ, संविधान जारी गरिदिउँ, नवनिर्माणमा अगाडि बढाउँ।
ए भनेको अब हामीले दुईटा महत्त्वपूर्ण कुरा गर्नु पर्यो।
अब एकदम हो, एकदमै।
सरकार फेरबदल गर्न सकिन्छ,
त्योभन्दा अगाडि संविधानको बारेमा सहमति गरौँ, स्थानीय निकायको निर्वाचन गर्छौँ भनेर कबुल गरौँ, असोजसम्म गर्न सक्छु भन्छ निर्वाचन आयुक्त मैले कुरा गर्दाखेरि भन्नुभयो उहाँले अस्ति हगि। त्यसो भएको हुनाले चाहिँ नि अब के भनेदेखि होइन, एउटा मिसनको लागि यो संयुक्त सरकार, राष्ट्रिय सरकार होइन, राष्ट्रिय सरकार एउटा मिसनका लागि लक्षित भएर बन्नु पर्यो र त्यो मिसन त्यो राष्ट्रिय सबै मिलेर सरकारमा भागबन्डा मात्रैमा सहभागी हुने त्यो चाहिँ नगरौँ होइन।
तर राष्ट्रिय सरकार
एउटा उद्देश्यका लागि एक ठाउँमा जम्मा भौँ र चाहिँ त्यो उद्देश्य पुरा गरौँ। त्यो उद्देश्य भनेको के हो भन्दाखेरिमा अहिले तिनवटा कुरा, एउटा चाहिँ हामीलाई चाहिँ संविधान चाहियो, एउटा हामीलाई स्थानीय निकाय चाहियो, अनि त्यसपछि त्यसमा टेकेर हामीले यो नवनिर्माण, यो चुनौतीको, यो विपत्तिको सामना गर्न र मुलुकलाई एउटा नवनिर्माणमा अगाडि बढाउन र यो विपत्तिलाई अवसरको रूपमा प्रयोग गर्ने एउटा त्यो मिसन हामीले अगाडि राखौँ र यसलाई अवसरको रूपमा प्रयोग गरेर अब हाम्रो राष्ट्र हामी हाम्रै बलमा, हाम्रै तागतमा, हाम्रै शक्तिले, हाम्रै क्षमताले हामी हाम्रो राष्ट्रको विपत्ति सामना गर्छौँ, हामी मुलुकलाई अहिलेको सङ्कटबाट पार गराउँछौँ भनेर त्यो हिम्मत हामीले गऱ्यौँ भने अनि God help those who help themselves भन्छ नि। अनि त्यसपछि अरू मित्र राष्ट्रहरूले पनि सहयोग गर्ने कुरा होइन, आफै मेहनत गऱ्यौँ, कोसिस गऱ्यौँ, प्रयत्न गऱ्यौँ भने ए यिनले बिचरा चाहिँ यस्तो दुःख गरिरहेको छ, ल हालिदिउँ हामी पनि।
अब पटुका थापेर नयाँ नेपाल बन्दैन, आफैले गर्नुपर्छ।
अब पटुका थाप्ने होइन, आफैले गर्न थालेपछि अरूले पनि गर्नुपर्छ, कर्तव्य ठानेर आउँछन् मित्रहरू।
अब त्यसो हो भने तपाईँले भनेका शर्त र उद्देश्यसहित यदि सरकार बन्ने भयो भने सुशील कोइरालाको विकल्प कङ्ग्रेस दिन तयार छ,
त्यो स्टेजमा त हामी पुगेका छौँ। पहिले प्रिन्सिपल्ली हामी तयार हौँ होइन, सुन्नु न, प्रिन्सिपल्ली हामी चाहिँ यस किसिमले जाने भन्ने कुरा, त्यसपछि हामीले विकल्पै चाहिन्छ भन्ने कुरा पनि हामीले चाहिन्छ भन्ने के छ र?
तर त्यो पनि एउटा प्रिन्सिपल हो नि।
सुशील कोइरालाकै नेतृत्वमा पनि हुनसक्छ होइन।
तर उहाँको गतिशीलता नदेखिएको अवस्थामा फेरि दोहोरिन
होइन, उहाँको गतिशीलताको कुरा होइन नि, परिस्थितिको हो नि। अहिले त परिस्थितिले काम गर्नलाई चाहिँ अप्ठ्यारो त भएको छ। त्यसो भएको हुनाले सबै जुटेर काम गरौँ भन्ने कुरा हो। अब त्यो जुट्ने कुरामा सुशील कोइराला पनि हुन सक्नुहुन्छ, अथवा उहाँलाई झन्झट लाग्यो भनेदेखि भइगयो अर्कोलाई म दिन्छु भन्नु होला होइन। तर अहिले चाहिँ फेरि पहिले सुशील हट्ने, त्यसको लागि राष्ट्रिय सरकार भन्यो भने कुरा कहाँ मिल्छ?
ए मिल्दै गएपछि उहाँ उहाँलाई विकल्प दिन सकिन्छ।
होइन, अहिले तपाईँले व्यक्तिको कुरालाई तपाईँले बढी प्राथमिकता दिन थाल्नुभयो भने अब यहाँ सबैको आफ्नो इस्यु बन्न थाल्छ नि त, प्रेस्टिज इस्यु, सबको प्रेस्टिज इस्यु बन्दै जान्छ नि।
तर हामीले गभर्मेन्ट फर्मेसनमा त उपसभापतिज्यू तपाईँले राजनीति गर्दा हामी जन्मेका पनि थिएनौँ। उपसभापतिज्यू, तपाईँले राजनीति गर्दा हामी जन्मेका पनि थिएनौँ। तपाईँ धेरै लामो समय राजनीति गर्नुभएको छ। संसदीय अभ्यासमा प्रधानमन्त्री पहिलो प्रश्न बन्छ।
होइन, प्रधानमन्त्री एउटा प्रश्न, अहम प्रश्न त हो प्रधानमन्त्री, तर गभर्मेन्टको स्वरूप कस्तो बनाउने भन्ने कुरा मूल प्रश्न हो, होइन? गभर्मेन्टको स्वरूप चाहिँ नि एकदलीय हुन्छ कि त्यो त त्यहाँको कम्पोजिसनले बताउँछ, अथवा दुई दलको हुन्छ कि अथवा सबै दल मिलाउन पर्ने परिस्थितिले बताउँछ। सबै दलको राष्ट्रिय सरकार बनाउने भने त एउटा पहिलो त्यो कुराको सिद्धान्तमा हामी तय हुनु पर्यो। राष्ट्रिय सरकार बनाउने कुरामा हामी सहमत भइसकेपछि त व्यक्तिको कुरा त त्यहीँ सल्लाह गरे हुन्छ। मेरो विचारमा के लाग्छ भनेदेखि यही सरकारमा पनि चाहिँ राष्ट्रिय सरकार बन्न किन सक्दैन भन्ने प्रश्न आइहाल्छ, होइन? त्यस कारण चाहिँ पहिले व्यक्तिको प्रश्न ल्याउनुभन्दा अब हामीले चाहिँ यदि बनाउने हो भने मैले त भने नीतिको प्रश्न कुरा उठाएँ मैले, नीतिमा मिलाउँ, नीतिमा सहमत बनाउँ, संविधान जारी गर्ने कुरामा सहमत बनाउँ, स्थानीय निकायको निर्वाचन गर्ने कुरामा सहमत बनाउँ र त्यति गरिसकेर एउटै सरकारमा बसेर यो नवनिर्माणमा चाहिँ हामी जुट्छौँ, होइन? र यो चाहिँ आपत्तिलाई विपत्तिलाई हामी चाहिँ एउटा चाहिँ अवसरको रूपमा प्रयोग गर्छौँ भन्ने पहिलो नीति तय गरौँ। यहाँ त हाम्रो राजनीतिमा कस्तो छ भने खालि फेरि व्यक्तिगत कुरामा गइहाल्छ के, अन्त यो त फेरि यसले मान्छेलाई फेरि इगोको प्रश्न जन्माउँछ,
तपाईँले पहिला व्यक्तिको कुरा थाँती राखौँ, अरू कुरामा सहमति गरौँ, व्यक्ति त पछि मिलाउन सकिने कुरा भयो। यहाँसम्म बुझ्यो, जुङ्गा चल्यो, कुरा बुझ्यो, तपाईँले अघि भन्नुभयो। अब अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँले सार्वजनिक रूपमा राष्ट्रिय दैनिकमा लेखेर पनि भनिसक्नु भएको छ कि राष्ट्रियता यदि हामीले पटुका थाप्दै गयौँ भने झन् कमजोर हुँदै जान्छ।
राष्ट्रिय स्वाभिमान कमजोर हुन्छ।
तपाईँले कतै त्यस्तो सङ्केत देख्नु भएको छ कि कमजोर हुँदै गरेको?
अहिले त त्यस्तो नभनिहालौँ, होइन? अब कहीँ त्यस्तो कमजोरी त कसैले गरेको छैन, कसैले त्यो गरेको छैन।
तर सेनाका जहाजहरू आफ्नो हिसाबले डुले भन्ने पनि छ।
तर मैले के भन्छु भने यो चाहिँ नि अलिकति साह्रै मगन्ते भएर बस्यो भने, होइन, त्यो बेलामा एउटा त्यो किसिमको अलिक कसैले हेप्ने कुरा आउन सक्छ, होइन? तर तपाईँ आफै गर्छु म भनेर हिम्मत देखाउनु भयो भनेदेखि अनि अरूले सहयोग गर्ने कुरा आउँछ। यो माया गर्ने बनेर नबसौँ, मेरो भनाइ, अरूको माया दया होइन को पात्र नबनाऊ, अरूले सहयोग गर्ने सहयोगीको चाहिँ नि खोजी चाहिँ नि हुनसक्छ।
अब आफैले देश बनाउने कुरा गर्दा तपाईँ हामी सबै जुट्नु पर्यो, सरकारलाई सहयोग गर्नु पर्यो। प्रधानमन्त्री दैविक प्रकोप कोष पनि खोलेको छ, तपाईँले त्यहाँ कति सहयोग गर्नुभयो?
होइन, हामी त्यो गर्न जम्मा गर्दैछौँ। हामी त 1 करोड जम्मा गर्छौँ त्यहाँ। त्यो त मिनिमम होइन, व्यक्तिगत त मैले पनि पार्टी, मेरो पार्टीले हाल्दा मेरो पनि हाल्छु नि, मेरो सकेको हाल्छु।
तपाईँको व्यक्तिगत कुरा सोधेँ मैले,
मैले मेरो गाउँमा चाहिँ मेरो घर पनि भत्किया छ, म यो चाहिँ ल अरूलाई नै बनाइदेऊ, यो पनि मेरो यही राष्ट्रिय के अरे विपत्तिमा मेरो तर्फबाट योगदान भयो भनेर म भन्छु, होइन? अथवा चाहिँ अरू पनि कुराहरू मैले गर्न सक्ने कुरा म पनि गर्छु, मैले आफ्नो श्रम पनि दिन्छु, श्रम पनि दिन्छु, जे जे दिनुपर्छ मैले चाहिँ दिन्छु, मैले दिइराखेको छु।
अहिलेसम्म गरिसक्नु भएको छैन। तपाईँ 13 वर्ष जेल बस्नु भएको छ लोकतान्त्रिक आन्दोलनमा, धेरै त्याग छ, तर यति बेला कसले कति सहयोग गर्यो भन्ने कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ। तपाईँको एकमात्र छोरा चिन्तन पौडेलले 1.5 लाख स्यालेरी खानुहुन्छ भन्ने कुरा पनि छ। तपाईँ आफै पनि मध्यमवर्गीय परिवारको हुनुहुन्छ, त्यो हिसाबले हेर्दा केही
त्यो पनि गलत कुरा, त्यो पनि डेला खै त्यो गलत कुरा। उसले त मलाई 30-40 हजार त खर्च पुग्दैन, पैसा माग्छ, मलाई थाहा छैन यो तपाईँ कहाँबाट यत्रो हाल्नु।
हो र? ए, सञ्चार माध्यममा आएको खबरबाट मैले टिपेको।
यो सञ्चार माध्यमले कसरी लेखे त्यो चाहिँ मलाई थाहा छैन, उसलाई त आफैलाई खर्च पुगेन भनेर भन्छ। अब मैले त अब आफ्नो संसदको एक महिनाको तलब त दिइ नै सकेँ, होइन?
ए,
एक महिनाको पारिश्रमिक त हाम्रो चाहिँ यो राहत कोषमा बुझाइसकेको छ। त्यसपछि अरू पनि चाहिँ मैले बुझाउने कुरा दिने कुरा मैले भनिसकेको छु, होइन? मेरो घर भत्केको म लिन अरूलाई दिउँ भनेर भन्छु, अरू पैसा दिने कुरा पनि म दिन्छु, मेरो कोषमा जम्मा गर्दैछु सारा विश्वबाट। अहिले चाहिँ एउटा हाम्रो पार्टीको खाता नम्बर दिएर हामीले जम्मा गरिराखेका छौँ। त्यो
तपाईँसँग आज कन्क्रिट केही छ यति गर्छु भन्ने? आज लाखौँ दर्शकले हेरिराख्नु भएको छ, तपाईँबाट प्रेरणा।
होइन, हामीले 1 करोड त हामी त जसरी पनि प्रधानमन्त्री राहत कोषमा हाम्रो पार्टीले हाल्छ, होइन? त्यो त हामीले भनिसकेका छौँ, त्योभन्दा बढी पनि हामी त गर्दैछौँ, जम्मा गर्दैछौँ।
मैले तपाईँको व्यक्तिगत सोधेँ।
व्यक्तिगत रूपमा त मैले चाहिँ कति दिनुपर्छ म दिन्छु, त्यतिखेरको अवस्था मेरो व्यक्तिगत मात्रैले त यो देश त जम्मै त बन्दैन होइन।
आज एक थुकी सुकी सय थुकी नदी भन्ने अवस्थामा छ।
अहिले मैले तपाईँकै आएर अगाडि कबुल गर्न किन पर्यो, म गर्छु।
मैले तपाईँले गर्नुभयो भने राम्रै होला भनेर।
अहिले तपाईँले
अब यति बेला नेताहरूलाई मान्छेहरूले असाध्यै गाली गरेका छन्, तपाईँहरूले पनि सुन्नुभयो होला।
मैले यहाँ यसरी अब यो अच्छा
जस्तो क्रियापुत्री बस्नु भएको छ एकजना, अहिले त उहाँको क्रिया सकिसक्यो, उहाँको 13औं दिनका दिन म उहाँको घरमा पुगेको थिएँ, धादिङको खत्री टोल। उहाँले व्यक्तिगत रूपमा तपाईँलाई होइन कि आम नेताहरूप्रति असन्तुष्टि व्यक्त गर्नुभएको थियो। एकैछिन उहाँको गुनासो सुनौँ।
यहाँको राहत यहाँसम्म सायद मैले नपाऊँ, मलाई चाहिएन यो राहत, मलाई चाहिएन। मैले बुवा, एउटा मेरो बुवा जो हुनुहुन्थ्यो पूजनीय पितालाई गुमाइसकेँ। मैले नपाए पनि मेरा गाउँघरमा मभन्दा अति पीडित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसम्म चाहिँ पुगेको भए म एकदम खुसी हुन्थेँ। यो सब सरकारमा रहेका व्यक्तिहरू, जुन सरकारका भ्रष्ट मन्त्रीहरूको मात्रै बोलावट मात्र हो यो। कसैले तपाईँ हामी जस्ता यहाँ गरिब धेरै कति पर्सेन्ट गरिब जनता छौँ, उहाँहरूसम्म चाहिँ कुनै पनि कुरा पुग्ने छैन। एउटा कुनै एउटा संस्था विशेषले बाँडेको आधा बोरा चामल मैले सुने। अहिले म यहाँ 12 दिन भयो, म यहाँबाट बाहिर निस्किन पाएको छैन, तर पनि यो 12 दिनभित्र मैले धेरै सुने। एउटा मेरा पारीतिर मेरा यत्र घरहरू छन्, यता गाउँघर छन्, सबैजनाले अहिलेसम्म 5-7 ठाउँमा गएर दुई दुई माना चामल बटुल्नु भयो। यो दुई दुई माना चामल बटुल्नुको पछाडि सबै सरकारी निकाय, सरकारी निकायले केही पनि गर्न नसक्नुको लाचारीपन, सरकारी निकायको लाचारीपनले गर्दा दुई दुई माना चामल एउटा संस्थाले बाँडेको 2 माना चामल बटुलेर हिँड्नुपर्ने अवस्था छ। 2 माना चामलले जुन घरमा पनि बचेका 4 जनाको परिवारलाई एक दिनलाई पनि पुग्दैन पनि। त्यसैले गर्दा सरकारी निकाय एकदम लाचार भएर बसिरहेको छ।
क्रियापुत्रीको आक्रोश हामीले सुन्यौँ भने नेताहरूप्रति अविश्वास देखिन्छ, उठेको राहत पनि ठाउँमा जाँदैन, पकेटमै जान्छ भन्ने गुनासो छ।
अब एउटा कुरो त के हो भनेदेखि अब एउटा आहत मान्छेले होइन आफ्नो अभिभावक गुमाएर क्रियामा बसेको छ होइन, उसमा एउटा आक्रोश जन्मनु कुनै अस्वाभाविक पनि होइन। नेताहरूप्रति गुनासो कुनै अस्वाभाविक पनि होइन, किनभने न त नेताहरूसँग अपेक्षा छ र न त गुनासो गर्छन् होइन। नेताबाटै आशा गरेका रहेछन् जनताले होइन, अरूबाट त गरेका छैन, नत्र अरूको कुरा गर्थे, त्यो पनि होइन, त्यो पनि स्वाभाविक पक्ष हो।
त्यो पनि राम्रै पक्ष हो,
तर एउटा पक्ष अलिकति अस्वाभाविक चाहिँ नि झुटो कुरा कहाँ हो भनेदेखि चाहिँ नि पकेटमा लान्छन् भन्ने कुरा झुटो हो होइन। यो अतिरञ्जित हो र यो त्यसमा कहीँ न कहीँ यो नयाँ परिवर्तन जो आएको छ होइन, र जनताको हातमा राजनीति जो आएको छ, दलको हातमा राजनीति जो आएको छ, त्यसप्रतिको आक्रोशको एउटा कन्द पनि कहीँ न कहीँ आउँछ होइन।
त्यो जान्न।
अब त्यसरी त डेमोक्रेसीलाई चाहिँ नि हामीले होइन सुरक्षित गर्न गाह्रो पर्छ। तर म के भन्छु भनेदेखि डेमोक्रेसीले यो सबै सहन गर्छ, डेमोक्रेसीले यस्ता क्राइसिसलाई पार गर्न सक्छ। अटोक्रेसीमा हो भनेदेखि यस्ता क्राइसिसहरू चाहिँ नि कोल्याप्स हुन्छ, सिस्टम राज्य कोल्याप्स हुन्छ, तर डेमोक्रेसीले यसलाई सस्टेन गर्छ। यही हो। यो चाहिँ नि सारा विद्वानहरूले अमर्त्य सेनदेखि लिएर सबले भनेका छन् होइन कि चाहिँ लोकतन्त्रले आएको आपत्ति, यस्तो भुखमरी, यस्तो सङ्कट, यस्तो भूकम्प, यी सबै आयो भनेदेखि त्यसलाई पार गर्न सक्छ होइन। त्यो कुरा अहिले नेपालमा भइरहेको छ। त्यसको प्रमाणको रूपमा हामी चाहिँ विपक्ष र पक्ष पनि बिर्सिएर संयुक्त सङ्कल्प हामीले पास गऱ्यौँ हिजो मात्रै होइन। सबै पार्टीले सर्वसम्मतिले एउटा सङ्कल्प पास गऱ्यौँ र सबै पार्टी मिलेर अब हामी गाउँमा गइरहेका छौँ। एउटा निर्णय गरेर हामी चाहिँ गाउँ गाउँमा चाहिँ मिलेर हामी चाहिँ काम गरिरहेका छौँ। र यो लोकतन्त्र छ, प्रेस छ, स्वतन्त्र प्रेस छ, स्वतन्त्र न्यायालय छ होइन, स्वतन्त्र चाहिँ अभिव्यक्ति छ, यो सम्पूर्ण चाहिँ पारदर्शिता छ। त्यसले गर्दाखेरि कानुन छ र त्यसले गर्दा जथाभावी गर्न पाइँदैन, गर्नेलाई त हतगडी लाग्छ, अख्तियार लाग्छ।
तर छ सबै सिंहदरबारमा छ, काठमाडौँमा छ, गाउँ गाउँमा पुगेन भन्ने छ। किनभने क्रिया खर्च दिने भनेको छ, क्रिया सकिसक्यो, गएको छैन, राहत घोषणा भएको छ, मान्छेले पाएको छैन। यो स्थितिमा त लोकतन्त्र कमजोर होला नि।
होइन, पैसा पठाइसकेको छ जिल्ला जिल्लामा, अब त्यहाँबाट जिल्लाबाट गाउँमा पुग्न गाह्रो होला, पुगेको छैन होला। उहाँले पाउनुहुन्छ, उहाँले आत्तिनु पर्दैन, सबैले पाउँछन्, सबैले पाउँछन्। अब तर चाहिँ कुरा के हो भनेदेखि अलिकति समय त लाग्न सक्छ, पुग्दा पुग्दै त्यहाँ ढिलो भएको होला। त म के भन्न चाहन्छु भनेदेखि, मैले भन्न खोजेको कुरा के हो भनेदेखि लोकतन्त्रमा यस्तो सङ्कट आयो भनेदेखि त्यसको समाधान चाहिँ नि लोकतन्त्रले नै सक्छ, लोकतन्त्रले नै त्यसको समाधान गर्न सक्छ होइन। र त्यसलाई चाहिँ नि सम्हालेर देशलाई होइन, किनभने यसमा पारदर्शिता हुन्छ र यसमा सारा जनताको चाहिँ एउटा सहभागिता हुन्छ र त्यसले गर्दाखेरिमा क्राइसिसलाई पार गर्न सक्ने क्षमता हामीसँग छ, किनभने हामीसँग लोकतन्त्र छ, हामीसँग छ, हामी गर्छौँ यो पार।
त्यो आत्मविश्वास तपाईँसँग छ। उपसभापतिज्यू, जस्तो हामीले अहिले धेरै विपदका बीचमा नेपाल निर्माण गर्ने कुरा पनि गरेका छौँ, कतिपयले यसलाई महाविपत्तिसँगै महाविकासको यात्रा पनि भनेका छन्। तपाईँले आलेखहरूमा त्यो कुरा दिनुभयो र हाम्रो कार्यक्रमको बीचमा पनि त्यो कुरा राख्नुभएको छ। तपाईँले अब देखेको नेपाल चाहिँ कस्तो हो?
मैले देखेको नेपाल चाहिँ त अब के हो भनेदेखि अब हामी गाउँ गाउँमा यो स्मल is ब्युटिफुलको नेपाल हो होइन। ठुला गगनचुम्बी घर मलाई पहिले पनि मन पर्दैन थियो, मेरो व्यक्तित्वलाई किच्छ यति अल्को घरले भने म त अलिकति छोटो छोटै होचो होचै घर बनाएर बस्ने। त्यस कारण चाहिँ ठिक्कका घरहरू बनुन् होइन, सुरक्षित बस्ती बनुन्, सुन्दर सफा बस्ती बनुन्, स्वस्थ बस्ती बनुन् होइन। र चाहिँ अब चाहिँ मैले 700को चाहिँ नि भवनको मोडालिटी दिएको छु होइन।
जस्तो
700 भन्नाले चाहिँ नि अब सबभन्दा पहिले त सुरक्षित हुनु पर्यो, स्वस्थकर हुनु पर्यो, अनि त्यसपछि चाहिँ नि यो सुलभ हुनु पर्यो, सजिलोसँग आफ्नो चाहिँ मेटेरियलबाट बन्ने हुनु पर्यो, अनि त्यसपछि स्थायी हुनु पर्यो, त्यसपछि गएर चाहिँ नि त्यो अब सुन्दर हुनु पर्यो। यो 7वटा सको चाहिँ नि मैले आज कान्तिपुरमा पनि एउटा लेखमा आफ्नो लेखेको छु। अब त्यो एउटा मोडालिटी अब विभिन्न हाउस घरका मोडालिटीहरू होइन हामीले अब प्रयोगमा ल्याउँ र त्यसपछि हाम्रो बस्ती पनि सुरक्षित बस्तीहरूमा हामीले चाहिँ एकीकृत बस्ती विकास योजना पनि नेपालमा लागू गरौँ। किनभनेदेखि जब बर्खा आउँछ भिर पहिरो जान सक्छ मान्छेहरू, अनि त्यहाँबाट चाहिँ फलानु ठाउँमा यति मान्छे बगे, घर बगे, परिवारै गए, यो फलानु परिवारको फलानु विश्वकर्माको भनेर यस्तो किसिमको गरिब वर्गका चाहिँ आज चाहिँ असुरक्षित छन्। त्यस्तै गरेर चाहिँ तराईमा हेर्नुहोस् चाहिँ सुक्खाले नि मरेका छन्, गर्मीले पनि मरेका छन्, चिसोले नि ठन्डाले नि मरेका छन् होइन। त्यस कारण चाहिँ यो सुरक्षित र स्वस्थकर बस्तीमा जनतालाई बसाउने एउटा चाहिँ त्यो किसिमको प्लानिङ गरेर एउटा एकीकृत बस्ती सहितको र भिरपाखा पहाडमा पनि चाहिँ एउटा राम्रो ठाउँमा सुन्दर बस्तीहरूको नेपाल बनाउने हो र अनि त्यहाँबाट चाहिँ स्वावलम्बी नेपाल बनाउने हो र चाहिँ यहीँ हाम्रो चाहिँ कृषिको उन्नति, कृषि क्रान्ति, पर्यटनको विस्तार र जलस्रोतको विकासको नेपाल बनाउने हो।
तपाईँले जुन तस्बिर प्रस्तुत गर्नुभयो, निकै रोमाञ्चक तस्बिर छ तपाईँले वर्णन गर्दै गर्दा, तर हामी त्यो संयन्त्र जसले 20औं दिनसम्म त्रिपाल पुगाउन सक्दैन, त्यो संयन्त्र जसले जस्ताको कुरा गर्दैछ बर्खा लाग्न लागिसक्यो, त्यही संयन्त्र जसले राहत वितरण गर्न सकेको छैन भने गुनासो गरिराखेको छ, त्यो तपाईँको तस्बिर डेन्टिङ पेन्टिङ होला त?
होइन, अब त्यसलाई पनि हामी चाबुक लगाइराखेका छौँ, छिटो गर, राम्रोसँग गर भनिरहेका छौँ, त्यो हुन्छ होइन। जनमतको दबावले अहिले चाहिँ सदन बोलायो, अस्ति सदनले यत्रो कुराहरू भन्यो, अहिले निर्देशक समिति बनाएको छ होइन, र उसलाई पनि प्रशासनलाई पनि चाहिँ ठिक बाटोमा हिँडाउन, छिटो छिटो हिँड्न लगाउन, त्यो चाहिँ कोसिस चाहिँ त अहिले हामीले यो लोकतन्त्रले गर्दैछ। लोकतन्त्रले तह लगाउने, यसलाई चाहिँ बाटोमा ल्याउने, सक्रिय गराउने, टाठो गराउने र यो मुलुकको अहिलेको आपतलाई सामना गर्न सक्ने त्यो तत्परता उसमा जन्माइदिने त्यो कुरा अब हामी अहिले गर्दैछौँ।
अब जाँदा जाँदै उपसभापतिज्यू, कङ्ग्रेसको महाधिवेशन भूकम्पका कारण प्रभावित हुन्छ कि हुँदैन?
अब मैले त यतापट्टि सोचेकै छैन, हामीले यो बारेमा छलफल पनि गर्न सकेका छैनौँ। तर हाम्रो चाहिँ नि क्रियाशील सदस्यताको विवाद जिल्ला जिल्लामा छ, कतिपय जिल्लामा चाहिँ नि यस्तो भयो उस्तो भयो भन्ने उजुरहरू आइराखेका छन् होइन। अब त्यसलाई हेर्ने कमिटीले काम गर्दै जाला। अब यहाँ यो सङ्कटको सामना गर्न अब हामी फिल्डमा अब चाहिँ अर्कैतिर गइराखेका छौँ। अब यसले हामीलाई कति समय लिन्छ र यो यसलाई व्यवस्थापन छिटो गरेर हामीले असारसम्म टुङ्ग्याएर साउनमा हामीले गाउँका चुनावहरू सम्पन्न गर्न सक्ने तिथि बनाउन सक्यौँ भनेदेखि त हाम्रो चुनाव भदौमा हो, लास्टमा हो, भइहाल्छ, त्यति गाह्रो छैन। तर अब हेर्दै जाउँ, काम गर्दै जाउँ, कस्तो हुन्छ।
महत्त्वपूर्ण बेलामा महत्त्वपूर्ण अभिव्यक्ति दिनुभयो, हामी तपाईँप्रति आभार व्यक्त गर्दछौँ।
साँच्चै तपाईँले भने जस्तै तस्बिर साकार भएको दिन तपाईँकै पिँढीले देख्न पाओस्।
हस्, धन्यवाद। त्यो चाहिँ आशा गरौँ, विश्वास गरौँ।
हस्। आदरणीय दर्शकवृन्द, हामी थियौँ आहतमा राहत, जहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका उपसभापति, पटक पटक मन्त्री भइसक्नुभएको पाको नेता रामचन्द्र पौडेल, जसले नेपालको नवीनतम तस्बिर यस कार्यक्रममा प्रस्तुत गर्नुभएको छ। हामी अपेक्षा गर्न सक्छौँ त्यस्ता तस्बिरहरू साँच्चै नै व्यवहारिक बने भने आहतमा राहत पक्कै मिल्नेछ। हामी त्यही कामनाका साथ आजको अध्याय यहीँ बिट मार्दछौँ। नमस्ते।